सम्वत 2082 सालको विजया दशमीको शुभ साइत कति बजे रहेको छ र टीका अनि जमरा लगाउँदाखेरि कता फर्केर कसरी लगाउने र टीका र जमरा लगाउनुको वास्तविक अर्थ के रहेको छ र यो हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि के कस्ता कार्यहरू गर्नुपर्ने हुने गर्दछ। विजयको प्रतीकको रूपमा मानिने विजया दशमीको सबैलाई अनन्त अनन्त शुभकामना। माता भगवतीको कृपा सदैव हजुरहरूमाथि बनिरहोस्, कृपा भइरहोस्, यही नै कामना। विक्रम सम्वत 2082 साल असोजको 16 गते बिहिबारको पावन दिनमा पर्न गइरहेको यो विजया दशमीको यो महापर्व, जुन आफ्नो घरलाई त्यागेर विदेशतिर जानु भइरहेका जुन सम्पूर्ण व्यक्तिहरू विजया दशमीको टीका लगाउनको लागि परिवारसँग सुख दुःखलाई साटफेर गर्नको लागि घरमा आउने दिन पनि विशेष गरेर रहेको छ। यो दिनमा मान्यजन अनि आफन्तजनहरूको हातबाट टीका र जमरा लगाएर हर्ष अनि उल्लासको साथमा विजया दशमीलाई मनाउने गरिन्छ। मिष्ठान्न परिकारले युक्त भइरहेको र हाम्रो जीवनमा भएका सारा दुःख, पीडा, वेदनाहरूलाई मेटाउने पर्वको रूपमा विजया दशमीलाई लिने गर्दछ। सौभाग्य अनि जीवनहरूमा यश, कीर्ति र समृद्धिको सूचक मानिने जमरा र त्यस्तै गरेर दीर्घायु अनि विजयको सूचक मानिने रातो टीका निधारमा लगाउँदाखेरि बैरी शत्रुहरू सदैव नाश भएर जाने गर्दछन् र जीवनमा अलौकिक शक्तिको उदय हुने गर्दछ, जागृत हुने गर्दछ। यही रीत अनुसार, यही परम्परा अनुसार विजया दशमीको जुन घटस्थापनाको दिनमा विधिपूर्वक राखेको जुन छरिएका यी जमराहरूलाई विजया दशमीको दिन देवीलाई चढाएर र आफ्नो कुल पितृ सम्पूर्णहरूलाई स्मरण गरेर चढाइसकेपछि शुभ साइद शुभ समय मिलाएर भने जुन सबैको कल्याण होस् र सबैलाई देवीले कृपा वर्षाइराखुन् र बैरी शत्रु दुश्मनहरू सदैव नासिएर जाउन् भन्ने उद्देश्यले विजया दशमीको दिनमा हर्ष उल्लासको साथमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट भने टीका अनि जमरा लगाइने यो महत्त्वपूर्ण पर्व भनेको नै विजया दशमी हो। र यस वर्ष 2081 सालमा जुन असोजको 16 गते बिहिबारको दिनमा भने पावन पर्व पर्न गइरहेको छ, जसलाई विजया दशमी भनेर भनिने गर्दछ। र यो विजया दशमीको जुन शुभ साइत कति रहेको छ त, टीका र जमरा लगाउनको लागि उत्तम साइतमा यदि लगाइएको खण्डमा भने विशेष फलदायक हुने गर्दछ। दिनमा हरेक समय शुभ र अशुभ रहने गर्दछ। जसरी प्रकृतिमा एकैछिनमा उज्यालो घाम लागिरहेको जुन यो क्षितिजमा पनि एकैछिनमा बादलको त्यो गर्जनासँगै एकैछिनमा पनि पानीको वर्षा हुने गर्दछ। वो समय पनि त्यही नै हो। जसरी अमृत समयको यदि प्रयोग गर्यौँ भने हाम्रो जीवनहरूमा पनि एउटा सुख हुन्छ, शान्ति हुन्छ, समृद्धि प्राप्ति हुने गर्दछ। र यदि शुभ समय छनौट गर्न सकेनौँ भने हाम्रो जीवनहरूमा भइपरि नाना विविध प्रकारका समस्याहरू रहिरहने गर्दछन्। त्यसैले शुभ साइत शुभ समय छान्नु भने उचित रहने गर्दछ। र यो शुभ साइत रहेको छ जुन असोजको 16 गते बिहिबारको पावन दिनको करिब मध्याह्नको 11 बजेर 55 मिनटदेखि 11 बजेर 57 मिनट समयको समय अवधिलाई विशेष गरेर लाभप्रद समय पनि मानिएको छ। र त्यस्तै गरेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले यही भनिए तापनि करिब 10 बजेर 25 मिनटदेखि नै शुभ अनि अमृत बेलाको प्रारम्भ हुने र साथसाथै अभिजित मुहुर्त पनि करिब करिब 12:30 बजेसम्म रहने भएको कारणले गर्दा अभिजित मुहूर्त भनेको ब्रह्माजीको समय हो अथवा ब्रह्माजीको अधिकारको समय हो र यो समयमा भने ढुक्कसँग अनि टीका अनि जमरा लगाउन सक्नुहुन्छ, जीवनमा उत्तरदायी फल प्राप्ति हुने गर्दछ। त्यसैले यो समयलाई भने अवश्य नै तपाईले नछुटाउनुहोला। जुन विक्रम सम्वत 2082 सालको महत्त्वपूर्ण दिन पनि विशेष गरेर रहिरहेको छ। यो दिनमा निस्वार्थ भावद्वारा, निश्चित प्रेमद्वारा भने टीका अनि जमरा लगाउने गरिन्छ। कुनै पनि दाजुभाइसँग, दिदीबहिनीसँग भएका मनमुटाव, झैझगडा अनि वाद विवाद रहेका छन् भने यो दिनको दिनबाट टीका अनि जमरा लगाएर जुन विभिन्न पुराना दुश्मनीहरूलाई पनि यही नै समाप्ति गर्ने दिनको रूपमा पनि विशेष गरेर लिने गर्दछ। त्यसैले भौतिक जीवनमा भौतिकताको उदयसँगै जीवनहरूमा अलौकिक शक्ति र देवीको कृपा प्राप्ति गर्ने यो महान पर्व जुन विजया दशमी भने अवश्य नै हर्षको साथ, उल्लासको साथ अवश्य नै मनाउनुहोला। जुन हरियोलाई एउटा सौभाग्यको प्रतीक भनेर भनिन्छ, हरियोलाई एउटा ज्ञान वृद्धिको सूचक भनेर भनिन्छ, हरियोलाई एउटा आयुको वृद्धिको सूचक भनेर भनिने गर्दछ। जुन जसरी जुन जमरा रहेको छ जसमा जुन रहेका छन् जौ रहेका छन्, त्यस्तै गरेर गहुँ रहेका छन्, त्यस्तै गरेर मकै रहेका छन्, यी उम्रिने वस्तुहरूलाई विशेष गरेर वृद्धिको सूचक रहने गर्दछ, जसले जीवनमा एउटा प्रेरणादायी ऊर्जाको सञ्चरित गर्ने गर्दछ। त्यसैले कोही पनि नझुक्किनु होला र जुन विजया दशमीको शुभ साइत मैले तपाईहरूलाई प्रस्तुत गरिसकेको छु, जुन 11 बजेर 55 मिनटदेखि 11 बजेर 57 मिनट समयको समय अवधि भने विशेष गरेर लाभकारी सिद्ध रहेको छ र यो समय नै टीका अनि जमरा थाप्नु भने उत्तम मानिने गर्दछ। राधे राधे।